सुनसरीको कप्तानगञ्जमा साउन 10 को राति लाउड स्पिकरमा धार्मिक गीत बजाइएको विषयमा सुरु भएको विवाद बढ्दै जाँदा 3 जनाको मृत्यु हुने अवस्थासम्म पुग्यो। तनाव सिराहा र धनुषासम्म पुग्यो। मानवीय क्षति मात्र नभई निजी र सार्वजनिक सम्पत्तिमा समेत तोडफोड र आगजनी भए। तर कप्तानगञ्जमा जे भयो त्यो कुनै अलग्गै छिटपुट घटना वा एक रातको विस्फोट होइन। कान्तिपुरको अनुसन्धानले देखाउँछ, कप्तानगञ्जको घटना पछिल्ला वर्षहरूमा मधेसमा देखिँदै आएका ठूला प्रवृत्तिसँग जोडिएको छ। धार्मिक ध्रुवीकरण, सीमा पारीको धार्मिक राजनैतिक प्रभाव, सामाजिक सञ्जालबाट तीव्र रूपमा फैलिने उत्तेजना र राज्य संयन्त्रको निरन्तर बेवास्ता। कान्तिपुर कर्मीहरू तुफान न्यौपाने र पर्वत पोर्तेलको कप्तानगञ्ज पुगेर तयार पारेको यो विशेष रिपोर्ट।
10 साउन आइतबार राति करिब 10 बजे 59 वर्षीय कृष्णदेव मेहताले छोरालाई फोन गरे र भने, छिटो घर आइज, निस्किसके, अब आइहाल्छु। 31 वर्षीय ओमप्रकाशले यति भनेर फोन राखे। ठिक त्यही बेला कप्तानगञ्ज चोकको नयाँ हटियामा गोली चल्यो। ओमप्रकाश 9 बजे नै बिस्तारामा ढल्किसकेका थिए। घरदेखि 700 मिटर दूरीको चोकमा तनाव सुरु हुन थालिसकेको थियो। सामाजिक सञ्जालमा लाइभ हेरिरहेका उनले आफ्नै साथीसँगैको भिडियो देखेपछि उठेर जाने तर्खर गरे। छोरो निस्कन खोजेको 59 वर्षीय बुबा कृष्णदेव मेहताले चाल पाए, रोक्ने कोसिस गरे। ओमप्रकाशले मानेनन्। त्यसको 15 मिनटपछि नै कृष्णदेवले छोरालाई फोन गरेका थिए, तर क्षणभरमै छोराको बेस्ट फ्रेन्ड दीपक मेहताको फोन आयो, ओमप्रकाशलाई गोली लागेको छ। कृष्णदेव दौडिँदै चोकमा पुग्दा ओमप्रकाशलाई एम्बुलेन्समा हालिसकिएको थियो। त्यहाँ भएकाहरूले कृष्णदेवलाई भने, खासै खतरा छैन, निको होला। कृष्णदेव घर फर्किए, कपडा फेरे र विराटनगरतिर लागे। ओमप्रकाशलाई न्युरो अस्पतालको भेन्टिलेटरमा राखिएको थियो। कृष्णदेवले छोराको अनुहार पनि हेर्न पाएनन्। बिहान आफन्त छिमेकीले कृष्णदेवलाई भने, उपचार हुँदैछ, यहाँ हामी छँदैछौँ, अहिले घर जानु, श्रीमती सम्हाल्नु। त्यतिन्जेल ओमप्रकाशको मृत्युको खबर सामाजिक सञ्जालमा व्यापक भइसकेको भए पनि कृष्णदेवलाई कसैले भनेका थिएनन्। फर्कदा गाडी हाँकिरहेका भतिजले लामो भूमिका बाँधेर सम्झाउँदै सुनाए, कृष्णदेव सम्झन्छन्, उसको त बाटोमै दम टुटिसकेछ। सुन्ने बित्तिकै मैले त होसै गुमाएँ। बिछ्यौनामा सुतिरहेका ओमप्रकाश हत्तपत्त उठेर हिँडेका थिए। अहिले पनि उनको बिस्तारा उस्तै छ। ओमप्रकाशको घरबाट पश्चिमपट्टि कप्तानगञ्ज चोकदेखि करिब 100 मिटर दक्षिणतिर बस्छन् 72 वर्षीय मोहम्मद ताहिर मिया। त्यहाँ उनको घर पनि छ। 11 साउन सोमबार दिउँसो कप्तानगञ्जमा कर्फ्यू लागिसकेको थियो। करिब 12 बजे आक्रोशित भिड आयो। ताहिरको घरमा पेट्रोल छर्केर आगो लगायो। घरभित्र भएकाहरू बाहिर निस्कन त सके, तर दुई घर र परालको थुप्रो जल्यो। हामी सधैँ भाइचारा भएर बसेका थियौँ, उनी भन्छन्। ओमप्रकाश प्रहरीको गोलीले मारिए। ताहिरको घर भिडले झोसेको आगोले जल्यो। दुई फरक समुदाय हिन्दू र मुस्लिमका यी दुई परिवारको साझा भनाइ छ, यहाँ त कहिले यस्तो भएको थिएन। देवानगञ्ज वडा नम्बर 3 कप्तानगञ्ज, जहाँ सिधा 1 किलोमिटर दक्षिणको दूरीमा भारतको सीमा आउँछ, यहाँ हिन्दू मुस्लिम हिंसाको कुनै इतिहास थिएन। त्यहीँबाट सुरु भएको विवादले 3 जनाको ज्यान लियो। आइतबार राति गोली लागेर घाइते भएका कप्तानगञ्जकै अर्का युवा जयप्रकाश मेहताको 4 दिनपछि उपचारका क्रममा मृत्यु भयो। बिहिबार सिराको गोलबजारमा गणेश यादवको मृत्यु भयो। कान्तिपुरको स्थलगत रिपोर्टिङ, दर्जन बढी अन्तर्वार्ता र अघिल्ला वर्षहरूको अभिलेखले देखाउँछन्, कप्तानगञ्जमा जे भयो त्यो कुनै अलग्गै छिटपुट घटना वा एक रातको विस्फोट होइन। कान्तिपुरको अनुसन्धानले देखाउँछ, कप्तानगञ्जको घटना पछिल्ला वर्षहरूमा मधेसमा देखिँदै आएका ठूला प्रवृत्तिसँग जोडिएको छ। धार्मिक ध्रुवीकरण, सीमापारीको धार्मिक राजनीतिक प्रभाव, सामाजिक सञ्जालबाट तीव्र रूपमा फैलिने उत्तेजना र राज्य संयन्त्रको निरन्तर व्यवस्था।
कप्तानगञ्जको त्यो रात र त्यसपछि मधेसमा फैलिएको तनाव कुनै एक दिनको आकस्मिक विस्फोट मात्र होइन। यो स्थानीय राजनैतिक र प्रशासनिक संयन्त्रले बेवास्ता गरेका पूर्व चेतावनीका संकेत, हिंसा भइसकेपछि मात्र सक्रिय हुने सुरक्षा संयन्त्र र प्राय मौन रहने राजनैतिक दलहरूको सामूहिक असफलताको परिणाम पनि हो।
कप्तानगञ्ज घटनाको बिउ करिब महिना अघि रोपिएको थियो। 14 असारमा मुस्लिम समुदायले नयाँ हाट बजार स्थित सार्वजनिक जग्गामा वडा कार्यालयको अनुमति लिएर मोहरम मनाएका थिए। उक्त स्थानमा उनीहरूले 40-50 वटा आफ्ना निशान झन्डा गाडेका थिए।
नेपालको राष्ट्रिय झण्डासहित। पर्व सकिएपछि दुई निशान झण्डा र राष्ट्रिय झण्डा त्यहीँ छाडे। हिन्दूहरूले साउन लाग्ने बित्तिकै शिव मन्दिर नजिकै राखिएका ती झण्डा हटाउन पहल गरिदिन वडा कार्यालयलाई अनुरोध गरेका थिए। 10 दिनअघि झण्डालाई लिएर विवाद भएपछि स्थानीय जाबिर आलमले पनि झण्डाले अप्ठ्यारो भएको छ भने हटाइदिन्छौँ, विवाद नगरौँ भनेर वडाध्यक्ष र गाउँपालिका अध्यक्षलाई भनेका पनि थिए, तर कुनै वास्ता नगरेको उनले बताए। स्थानीय बाबुजी आधारभूत विद्यालयका पूर्व प्रधानाध्यापक शत्रुघ्न प्रसाद मेहता पनि स्थानीय सरकारको त्यही कमजोरी औँल्याउँछन्। उनका अनुसार वडाध्यक्ष अनिल भगतले मोहरम मनाउन जग्गा त दिए, तर त्यसपछि झण्डा हटाइदिनु भनेर गरिएको आग्रह मानेनन्। त्यही झण्डा विवाद 10 साउनमा लाउडस्पिकरमा घन्किएका धार्मिक गीतमा पुग्यो। इन्सेकका कोशी प्रदेश संयोजक मनोहर कुमार पोखरेलका अनुसार 10 गते दिउँसो केही युवाहरूले त्यहाँ पहिलेदेखि राखिएका झण्डा झिकिदिए र त्यसको सट्टा चोकमा नयाँ राखिएका सडक बत्तीका पोलमा हनुमानका तस्बिर पोतिएका नयाँ झण्डा राखिए। 10 गते राति बोलबम यात्राको तयारीमा हिन्दू युवा शिव मन्दिर नजिकै जम्मा भएका थिए। उनीहरूले लाउडस्पिकरमा जय श्री राम र बोलबमका नारा हे बाबा एक सहारा हे जस्ता गीत घन्काइरहेका थिए। उत्तरतिर फर्किएको गाडीमा राखिएको लाउडस्पिकरको मुख दक्षिणतिर फर्कियो, जहाँ करिब 100 मिटरबाटै मुस्लिम टोल सुरु हुन्छ। हिन्दू समुदायका मानिसहरूको भनाइमा त्यसरी गीत बजाएकोमा नै मुस्लिम युवाहरूले विवाद गर्न आए। मुस्लिम समुदायका व्यक्तिहरू भने त्यसरी लाउडस्पिकरमा गीत शिव मन्दिर भन्दा पनि दक्षिणतिरको मुस्लिम बस्ती नजिक पुर्याएर झन चर्को स्वरमा बजाइएको र 8-10 वटा भारतीय नम्बर प्लेटका मोटरसाइकल ल्याएर बारम्बार सडकमा घुमाएर त्रसित बनाएको दावी गर्छन्। यसपछि विवाद बढ्यो, हात हालहाल नै भयो। हिन्दू युवाहरूभन्दा बढी सङ्ख्यामा आएका मुस्लिम युवाहरूले पिटेको र आफैले उल्टै पिटाइ खाएको भन्दै प्रहरीलाई मुस्लिम युवाहरूले नै खबर गरेको हिन्दू समुदायका व्यक्तिहरू बताउँछन्। मुस्लिम समुदायका व्यक्तिहरू भने उनीहरूले नपिटेको तर विवाद बढ्ने देखिएपछि प्रहरीलाई खबर गरेको बताउँछन्। स्थलगत अनुसन्धानबाट आफूहरूले पत्ता लगाएको विवरणका आधारमा इन्सेकका कोशी प्रदेश संयोजक पोखरेल भन्छन्, हिन्दू पक्षका युवाहरू थोरै थिए। सुरुमा उनीहरूले पिटाइ खाए अनि उनीहरूमध्येकै केहीले गाउँमा सहयोग मागेछन्। त्यतिन्जेल प्रहरी आइपुगेका थिए। प्रहरीले जाऊ भनेपछि मुस्लिम युवाहरू घर गए, तर आफूहरूले पिटाइ खाएको र त्यसको बदला लिने भन्दै हिन्दू युवा फर्कन मानेनन्। उनीहरू मुस्लिम बस्तीतिर बढ्न खोजेका थिए। त्यसपछि रोक्न खोज्ने प्रहरीसँग झडप भयो। स्थानीय जाबिर आलम पनि यही भन्छन्, प्रहरीले हामीलाई हाम्रै टोलमा रोके, त्यसपछि हामी गएका छैनौँ। प्रहरीले उनीहरूलाई उत्तरबाट यता आउन रोक्यो। धकेला धकेल हुँदा प्रहरीसँग उनीहरूको हानाहान भएको हो। हिन्दू मुस्लिम झडप भएकै होइन, उनीहरूको प्रहरीसँग झडप भएको हो। ठ्याक्कै सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा यस्तो घटना नदेखिएको भए पनि अभिलेख केलाउँदा यो आसपासको क्षेत्र धार्मिक विवादसँग जोडिएका तनावबाट अछुतो भने थिएन। इन्सेकको अभिलेख अनुसार सुनसरीमा मात्रै सन् 2024मा 3, 2025मा 2 र 2026मा हालसम्म 2 गरी 7वटा यस्ता घटना दर्ता छन्। सुनसरीबाट पश्चिम मधेसका जिल्ला हुँदै नेपालगञ्जसम्मै यस्ता घटना भइरहेको विवरण सार्वजनिक रूपमा प्रशस्तै उपलब्ध छन्। कान्तिपुरले 2075देखि हालसम्म 8 वर्षको अवधिमा तराईमा मात्र कम्तीमा पनि 17वटा यस्ता घटनाको अभिलेख भेटायो। उक्त सूची सञ्चार माध्यममा प्रकाशित भएका समाचारमा मात्र आधारित भएकाले त्यो न्यूनतम सङ्ख्या हो। ती घटना पश्चिममा लुम्बिनीको बाँकेदेखि बीचमा मधेसको पर्सा र पूर्वमा कोशीको सुनसरीसम्मका जिल्लामा भएका छन्। यी सबै तराई मधेसका भारतसँग सीमा जोडिएका जिल्लाहरू हुन्। घटनाका कारण पनि एकै प्रकृतिका देखिन्छन्। 17 मध्ये करिब 2/3 11वटा घटना चाडपर्वको समयमा निकालिएका जुलुस र मूर्ति विसर्जनको क्रममा भएको विवाद थिए। यीमध्ये धेरैमा प्रशासनले कर्फ्यू लगाउनु परेको थियो। पछिल्लो समय आगोमा घिउ थपेको छ सामाजिक सञ्जालले। फेसबुकमा असंवेदनशील टिप्पणी देखिने गरेका छन्। अनलाइन उत्तेजनाबाट सुरु हुने आक्रोश सडकमा पोखिन थालेका छन्। नर्थ साउथ कनेक्टिभिटीका अध्यक्ष विराटनगरका दिनेश श्रेष्ठ पछिल्लो समय सार्वजनिक भएका यस्ता विवाद अकस्मात वा प्रसङ्गवश घटेका छुट्टा छुट्टै घटना नभएको विश्लेषण गर्छन्। नेपालमा नियोजित ढङ्गले धार्मिक द्वन्द्व बढाउने प्रयत्न भइरहेको देखिने उनको भनाइ छ। पछिल्लो समय बढ्दो धार्मिक समुदायबीचको तनावबारे वीरगञ्जका पत्रकार र लेखक चन्द्रकिशोरले देखेका प्रवृत्तिहरू कप्तानगञ्जको घटनासँग पनि मिल्छन्। उनका अनुसार कुनै एउटा घटना हुँदा अन्यत्रका त्यही समुदायका मान्छेले पोजिसनिङ लिने, सार्वजनिक धार्मिक अनुष्ठानमा अघोषित प्रतिस्पर्धा र एक अर्काको आस्थाको केन्द्र अगाडि गएर आफ्नो समुदायको नारा घन्काउने र ठाडो चुनौती दिने जस्ता प्रवृत्ति देखिएका छन्।
कप्तानगञ्जमा पनि विवाद धार्मिक झण्डाबाट सुरु भएर लाउडस्पिकरमा गीतसम्ममा पुगेको थियो। चन्द्रकिशोरले औँल्याएको चौथो विषय द्वन्द्व समाधानको विषयसँग जोडिएको छ। समाजमा भइरहने यस्ता द्वन्द्व घटाउन हुने बैठकमा पहिले राजनीतिक प्रतिनिधित्व प्रमुख हुन्थ्यो। अहिले त्यसलाई धार्मिक आस्थाको प्रतिनिधित्वले प्रतिस्थापन गरिदिएको छ। सामाजिक सञ्जालमा मानिसको बढ्दो पहुँचसँगै यसले तनावलाई तीव्र गतिमा फैलाउन मद्दत गरेको चन्द्रकिशोरको बुझाइ छ। तर सामाजिक सञ्जाल मात्र कारण नभएको उनको भनाइ छ। भारतीय सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा मौलाइरहेको अतिवादको असर हामी कहाँ परेको झाको भनाइ छ। यही सीमापारीको प्रभावका बारेमा पूर्व मन्त्री जयप्रकाश प्रसाद गुप्ता पनि चिन्तित छन्। विगतमा बिहारमा जातीय संरचनाको सरकार थियो, अहिले भाजपाको हिन्दू वर्चस्वको शासन छ। त्यसको प्रत्यक्ष प्रभावबाट नेपाल पनि ध्रुवीकृत हुँदै आएको छ, उनले भने। रामरिजन यादव पनि आफूले प्रत्यक्ष त्यही परिवर्तन हालैको दिनहरूमा देखेको बताउँछन्। आफू जनता समाजवादी पार्टीमा सक्रिय हुँदाको अनुभव सुनाउँदै उनले सीमापारीको धर्मको राजनीतिले मधेसमा कसरी प्रभाव पारिरहेको छ भनेर गुनासो सुनाए। हाल कुनै पार्टीमा नरहेका उनले 4 वर्ष अगाडि नै आफ्नै पार्टीभित्र आरएसएसले सङ्गठन बनाइसकेको उल्लेख गर्दै आरएसएसको त्यो पकड विराटनगरदेखि पश्चिम नेपालगञ्जसम्मै फैलिएको दावी गरे। कप्तानगञ्ज घटनाको 5 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाहको राष्ट्रका नाममा सन्देश, गृहमन्त्रीको स्थलगत भ्रमण, भेटघाट र पीडित परिवारसँग सहमति, राजनीतिक दलहरूले सद्भावका लागि गरेको आग्रह र सक्रियता, स्थानीय तहमा विभिन्न समूहका प्रतिनिधिहरूबीचको निरन्तरको संवादसँगै मधेसमा अवस्था अहिले सामान्य हुँदै गएको छ।